जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ झैँ म टेक दाहाल एउटा नयाँ विषय लिएर तपाईँहरूको अघि उपस्थित भएको छु र आजको विषयको शीर्षक छ चीललाई हेरेर। यशायाको पुस्तक 40 अध्यायको 27 पददेखि 31 पद पढेर आजको वचनलाई म निरन्तरता दिँदछु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, हे याकुब तँ किन भन्छस्, हे इजरायल तँ किन यस्तो गुनासो पोखाउँदछस्? मेरो बाटो परमप्रभुदेखि लुकिएको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको वल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित हुनुहुन्छ न हैरान नै हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्दछन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ भन्नाले चिल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा परमप्रभु परमेश्वरमा यानि प्रभु येशूमा भरोसा राख्ने मानिसहरूलाई चाहिँ चिलसँग दाँजिएको छ। र चीललाई हेर्दाखेरि हामी चिलमा विभिन्न प्रकारको स्वभावहरू हामी देख्न सक्दछौँ। यानि चिलको अध्ययन गर्ने मानिसहरूले यसो भनेका छन् कि चिल चाहिँ एक्लै माथि माथिसम्म उड्न सक्दछ र चिल भँगेरासँग, कागसँग, गौँथलीसँग, यी विभिन्न तल तलै उड्ने चराहरूसँग चिलसँगै उड्दैन। चिल उडिहालेको अवस्थामा चिलसँग नै ऊ उड्दछ। यसको अर्थ उच्च उच्च जो पंक्षी उड्दछ त्यहीसँग भन्नाले चिलसँग नै चिल उड्दछ। र पवित्र बाइबलको यशायाको पुस्तक 40 को 27 देखि 31 सम्म हामीले अघि पढिरहेका थियौँ कि परमप्रभुमा भरोसा राख्ने मानिस, आशा राख्ने मानिस चाहिँ चिल झैँ माथि माथि जानेछ, त्यो व्यक्तिको तागत नयाँ हुँदछ भनेर चाहिँ त्यहाँ परमेश्वरको वचनले बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यस खण्डबाट सिक्न पर्ने कुराहरू चाहिँ चीललाई हेरेर कि हामी जब साथी मित्रहरू बनाउँदछौँ, तल तल सोच राख्नेहरू, अर्कालाई आरिस गर्नेहरू, अल्छीहरू, यस्ता प्रकारको साथी मित्रहरू हामीले बनाउनु हुँदैन। हामीले साथी मित्र बनाउँदाखेरि चाहिँ उच्च विचार भएका मानिसहरू, अरूहरूको भलाइ चाहनेहरू, एकदमै परिश्रमी मान्छेहरू, जिन्दगीमा म केही गर्छु, प्रभुले देखाउनु भएको जो जीवनको उद्देश्य छ त्यसमा पुरा गरेरै छाड्छु भनेर चाहिँ उच्च विचार राख्ने मानिसहरूसँग हामीले चाहिँ सङ्गत गर्नुपर्छ भनेर चाहिँ हामीले चिलको यो पहिलो जो स्वभावबाट चाहिँ हामीले त्यो सिक्न पर्दछ। र कति मानिसहरू जसरी साथी मित्रहरू चाहिँ अल्छी मानिसहरूसँग र तलका कुराहरू मात्र हेर्ने मानिसहरूसँग, अर्काको प्रगतिप्रति आरिस गर्ने मानिसहरूसँग साथी मित्र बनाउनुहुन्छ, त्यो अवस्थामा उहाँहरूले आफू प्रगति गर्न सक्नुहुन्न। कारण जोसँग तपाईँ साथी सङ्गति गरेर हिँड्नुहुन्छ, साथीत्व गरेर हिँड्नुहुन्छ, त्यो व्यक्तिको स्वभाव थाहै नपाई बिस्तारै बिस्तारै आफूमा सर्न सुरु गर्दछ। तर तपाईँले उच्च विचार भएका व्यक्ति, परिश्रमी व्यक्ति, जिन्दगीमा केही गरेर खान्छु भन्ने खालको मान्छेसँग सङ्गत गर्नुभएको खण्डमा तपाईँमा पनि त्यो प्रकारको आदत, त्यो प्रकारको स्वभाव आउँदछ र चिल झैँ माथि माथि तपाईँ जानुभए जस्तो नै आफूले गर्दै गर्नुभएको काम कुराहरूमा पनि तपाईँ सफल भएर जानुहुन्छ भनिकन बाइबलले यो भनेको प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर चिलको दोस्रो स्वभाव चाहिँ यसले टाढो टाढो देख्दछ र चिल सम्बन्धी अध्ययन गर्ने वैज्ञानिकहरूको भनाइ छ यसले करिब 5 किलोमिटर टाढोको शिकारलाई देख्दछ र त्यो शिकारैप्रति उसको आँखा गाड्दछ। दाहिने देब्रे नलागिकन त्यो उडेर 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 गएर जबसम्म शिकारमा पुग्दैन तबसम्म उसले दाहिने देब्रे हेर्दैन र त्यो शिकारलाई टार्गेट बनाएर ऊ त्यतै कुद्दै गएर त्यो शिकारलाई छ्याप्पै समात्छ भनेर चाहिँ चिलको दोस्रो स्वभाव सम्बन्धी चाहिँ यो कुरा बताइएको छ। र हितोपदेशको पुस्तक 29 अध्यायको 18 पदले हामीलाई यो बताएको छ, बिना दर्शन मानिसहरू नाश हुन्छन् भनेर चाहिँ परमेश्वरको वचनले बताएको छ। र चिलको स्वभावबाट सिक्ने कुराहरूमा, चीललाई हेर्दाखेरि सिक्ने कुराहरूमा चाहिँ हाम्रो दर्शन पनि लामो हुनुपर्दछ र आफ्नो जीवनको उद्देश्य परमेश्वरले किन मलाई धरती टेकाउनु भयो भन्ने थाहा पाइसकेपछि मेरो जीवनमा यानि प्रभुले राखिदिनु भएको वरदान के हो भन्ने कुरा पत्ता लगाए पछाडि त्यो दर्शन पुरा गर्नको लागि त्यो गन्तव्यतर्फ हामीले आँखा लगाएर दाहिने देब्रेका डिस्ट्र्याक्सनहरू हामीलाई अलिकति अवरोध गर्ने कुराहरूतर्फ आँखा नलगाएर हामी त्यतैपट्टि जानपर्छ भनेर चाहिँ हामीले चिलको यो स्वभावबाट यो कुराहरू सिक्न सक्दछौँ। र दर्शन यदि कोही व्यक्तिले प्रभुलाई विश्वास गर्नुभएकै परमेश्वरका छोराछोरीहरूले लिनु भएन भने त्यो व्यक्ति कता जाने जाने, योजनै हुँदैन, के काम गर्ने गर्ने भन्ने प्रकारको अवस्थामा दुष्ट आत्माले लान सक्दछ। तर हाम्रो परमेश्वरले त हामीलाई दर्शन पक्का पक्की राख्नुपर्छ र त्यही दर्शन लिएर पक्का पक्की गन्तव्यतर्फ अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यो सिकाएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र तेस्रो चिलको स्वभाव चाहिँ चिल एकदमै निडर हुन्छ भनिकन चिलको अध्ययन गर्ने व्यक्तिहरूले त्यो भन्दछन्। र आँधीबेरी आउँदाखेरि अरू चराहरू लुक्छ, उनीहरू गुफातिर पस्छ, हाँगातिर गएर एकदमै लुक्छ, उनीहरू त्यो प्रकारले डराउँदछन्। तर चिल चाहिँ आँधीबेरी आउँदाखेरि खुसी भएर त्यो आँधीबेरीभित्र पस्दछ भनेर चाहिँ भनिन्छ। र आँधीबेरीभित्र पसेपछि चिलले आफ्नो पखेटा फिजाउँदछ र त्यो पखेटा फिजाएको पखेटाबाट चाहिँ त्यो आँधीबेरीको तागतबाट ऊ माथि माथि गएर झन्डै कुहिरोको छेउमै पुग्दछ। र माथि माथि जाँदै गर्दाखेरि उसको हड्डीहरू मिलेको छैन भने, हाड हड्डी कता कता मिलेको छैन भने त्यही आँधीको शक्तिबाट कटाक कुडुक पडाक पुडुक पारेर आफ्नो हाड हड्डी पनि उसले मिलाउँछ भन्ने चाहिँ चिलको अध्ययन गर्नेहरूको यो भनाइ छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर हामी यस्तो जिन्दगी जिरहेका छौँ कि विभिन्न प्रकारको समस्या, जिन्दगीमा समस्याको आँधीबेरी, दुःख तकलिफका कुराहरू, यो प्रकारको कुराहरू भएर हामी जान पर्दछ। तर प्रभु येशूमा भरोसा राख्ने मानिसहरू चाहिँ यो आँधीबेरी यानि यो समस्यादेखि डराउँदैनौँ, यो समस्यालाई हामी सामना गर्दछौँ, किनकि हामी एक्लै छैनौँ, मसँग प्रभु हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुँदछौँ। र यशायाहको पुस्तक 41 अध्यायको 10 पदले भन्छ, नडरा, म तेरो साथमा छु भनेर चाहिँ त्यहाँ परमप्रभु परमेश्वरको यो प्रतिज्ञा पनि छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, चिलबाट हामीले सिक्न पर्ने तेस्रो उसको स्वभाव चाहिँ ऊ समस्यादेखि डराउँदैन। त्यस्तै हामी प्रभु येशूमा भरोसा राख्ने मान्छे पनि समस्या आउँदाखेरि हामी डराउँदैनौँ, कारण प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर चाहिँ हामी विश्वस्त हुँदछौँ। र चौथो कुरा हामी चिलबाट सिक्न पर्ने गुण चाहिँ उसले सिनो खाँदैन, उसले चाहिँ एकदमै फ्रेस ऊहरू नै शिकार गरेर खान्छ भनेर चिलको अध्ययन गर्नेहरूले त्यो बताएको छ। र सिनो भन्नु बित्तिकै चाहिँ यो मरिसकेका चिजहरू यानि विगतका चिजहरू भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र प्रभु येशूमा भरोसा राख्नेहरूलाई पवित्र बाइबलमा यो स्पष्ट गरेको छ कि हामीले गरेको विगतका भुल, अपराध, गल्तीहरू जो हामीले परमेश्वरमा पश्चाताप गरिसकेका छौँ, ती कुरालाई हामीले फर्केर हेर्न हुँदैन। उत्पत्तिको पुस्तकमा लोत र उहाँको परिवारलाई पछाडि फर्केर नहेर्नु, सोदोम र गमोरातर्फ पछाडि फर्केर नहेर्नु भनेर चाहिँ स्वर्गदूतले यो आदेश दिनुभएको थियो। लोतको श्रीमतीले पछि फर्केर हेरिदिनु भयो, उहाँ नुनको ढिक्कामा परिणत हुनुभयो, उहाँको यात्रा त्यहीँ नै बन्द भएको भनेर चाहिँ त्यहाँ बताइएको छ। त्यस्तै हामीलाई चिलबाट सिक्ने कुराहरू जो बाइबलको शिक्षासँग मिल्दछ कि चिलबाट सिक्ने कुराहरूमा चाहिँ हामीले विगतका भुल त्रुटि गल्तीहरूलाई हेरेर जिन्दगीदेखि झस्किराख्नु हुँदैन भनेर चाहिँ हामीलाई यो सिकाएको छ। भने हामीले विगतका सफलताहरूलाई पनि मैले जिन्दगीमा यो काम गरिहालेँ, म अब बस्छु भन्ने प्रकारले पनि हामी रहनु हुँदैन।
र हामीले चाहिँ वर्तमान अवस्थालाई हामीले चलाउनुपर्छ। त्यो फ्रेस, जसरी चिलले फ्रेस आहार मात्रै खान्छ भने जस्तै हामी परमप्रभु परमेश्वरमा यानि प्रभु येशूमा भरोसा राख्ने मानिसहरू चाहिँ वर्तमान समयमा पनि हामी परिश्रमी, वर्तमान समयमा पनि हामी प्रगति गर्ने मानिस, यो प्रकारको आकाङ्क्षा राखेर हामीले जीवन लिएर जानुपर्छ भन्ने कुरा चिलको चौथो जो स्वभावबाट चाहिँ हामी यो सिक्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर चिलको पाँचौँ सिक्नुपर्ने स्वभाव, उसलाई हेरेर सिक्नुपर्ने स्वभावमा चाहिँ उसले उसको बचेराहरूलाई तालिम दिन्छ भनेर चाहिँ बताइन्दछ कि उस माथि चट्टानमाथि उसले गुण बनाएको हुँदछ र उसको बचेराहरू अलिकति छिप्पिँदै गएर पखेटा लाग्यो अनि प्वाखहरू पलायो भने उसले चाहिँ बचेराहरूलाई उड्नको लागि, सिकाउनको लागि उसले चाहिँ त्यो बचेराहरूलाई तल फालिदिँदो रहेछ। अनि आइएर आथा गर्दै बचेराहरू पखेटा चलाउन कोसिस गर्दै बाँच्नको लागि त्यसो गर्दै जाँदाखेरि ऊ फेरि तल गएर उसको ढाडमा बचेराहरूलाई ल्याएर माथि राख्दो रहेछ। र यसो गर्दा गर्दै चिलले आफ्नो बचेराहरूलाई उड्न सिकाउँदो रहेछ। र यो कुरा चाहिँ पवित्र बाइबलको व्यवस्थाको पुस्तक 32 अध्यायको 11 र 12 पदको क खण्डमा पनि भनिएको छ। चिलले जस प्रकारले बचेराहरूलाई उड्न सिकाए, त्यस्तै गरेर सृष्टिकर्ता परमेश्वर येशू मसीहले हामीलाई जिन्दगी जिउन सिकाउनुहुन्छ भनेर चाहिँ यहाँ बताइन्दछ। र परमप्रभु परमेश्वरमा यानि प्रभु येशूमा भरोसा राख्ने मानिसहरू चाहिँ तालिम, हामीले हामीसँगै परिवारका सदस्यहरूलाई तालिम दिँदछौँ, हामीसँगै भएका व्यक्तिहरूको जिन्दगी निर्माण गर्नको लागि हामी तालिम दिँदछौँ भने आफूले आफ्नै जिन्दगीमा पनि तालिमकै रूपमा सिक्ने सिकाउने कुराहरू चाहिँ हामी गरि नै राख्दछौँ। मैले सिकिसकेँ भनेर चाहिँ त्यो प्रकारले हामी छोड्दैनौँ, तर हामीले आफ्नो जिन्दगीलाई नै तालिमतर्फ हामी त्यस प्रकारले लिएर जाँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र चिलको स्वभाव हेरेर सिक्न पर्ने छैटौँ यानि आजको वचनको चाहिँ अन्तिम पोइन्ट चाहिँ यो हो कि चिल नयाँ बन्न चाहन्छ। उसले आफ्नो स्वभाव, आफ्नो आकृतिलाई उसले फेर्दो रहेछ। जब चिल बुढो हुँदै जाँदो रहेछ, यो अवस्थामा चिल पहराको एउटा कुनामा पसेर आफूसँग भएका त्यो सबै पुरानो जो प्वाख छ उसले चाहिँ यसरी टिपी टिपी फ्याँक्दै, यसरी टिप्दै फ्याँक्दै उखेल्दै त्यसरी फ्याँक्दा फ्याँक्दा ऊ एकदमै नाङ्गो बन्दो रहेछ। त्यो पछि उसले आफ्नो जो चुच्चो छ त्यसलाई पनि पहराको ढुङ्गामा दलेर दलेर त्यो पनि उसले उडाएर फ्याँकिदिँदो रहेछ। र त्यही चिसोपनामा त्यो प्रकारको अवस्थामा चिल जबसम्म उसको प्वाख पलाउँदैन, चुच्चो नयाँ हुँदैन, तबसम्म त्यहीँ पर्खेर बसिराख्दो रहेछ। र त्यो पछि प्वाख आइसकेपछि र चुच्चो नयाँ आइसके पछाडि फेरि त्यो चिल अघिको भन्दा पनि उच्च उच्च स्तरमा, उच्च ठाउँमा ऊ उड्न सक्दो रहेछ। र त्यस्तै गरेर चिलको स्वभावबाट आत्मिकी कुरा हामीले सिक्ने कुराहरूमा चाहिँ हामी विश्वासीहरूले पनि कुनै पनि स्वभाव हामीले फ्याँक्न सकेका छैनौँ। हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि पनि त्यो जो मानिसहरूलाई घोच्ने पोल्ने प्रकारको स्वभाव हामीमा छ भने त्यो स्वभावलाई हामीले प्रभुको उपस्थितिमा गएर एक्लै त्यो चिल त्यो पहराको एक्लै ठाउँमा बसेर त्यसरी आफ्नो प्वाख फ्याँके जस्तो नै, चुचो फ्याँकिदिए जस्तो नै हामीले आफ्नो स्वभाव परिवर्तन गर्नुपर्दछ। र ख्रीष्टको स्वभाव लिएर नयाँ भइकन, चिल जस्तो नै नयाँ भइकन हामी फेरि प्रभुमा माथि माथि उड्न सक्दछौँ। प्रभुले हामीलाई नयाँ रूपमा चलाउन सक्नुहुन्छ भन्ने कुरा हामीले चिलको यो छैटौँ स्वभावबाट सिक्न सक्दछौँ भनिकन बाइबलले यो बताएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र फिलिपीको पुस्तक 4:13 हामी आफ्नो स्वभाव आफैले परिवर्तन गर्न नसके पनि उहाँ ख्रीष्टले यानि पवित्र आत्मा परमेश्वरले हामीलाई हाम्रो स्वभाव परिवर्तन गरिदिनुहुन्छ र ख्रीष्टमा म सबै कुरा गर्न सक्छु भनिकन त्यहाँ भनिएको छ। भने जस्तो नै स्वभाव परिवर्तन भएपछि हामी जब माथि माथि परमेश्वरले लानु चाहनु भएको हाइटमा हामी जाँदाखेरि हामी सबै कुराहरू हामी गर्न सक्दछौँ। र चीललाई देखेर सिक्ने स्वभावहरूबाट यहाँ आत्मिकी कुराहरू हामीले सिक्न सक्दछौँ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।